संसदमा उपस्थित भएर सांसदहरूको प्रश्नको जवाब दिन प्रधानमन्त्री बालेन शाहलाई सभामुख डोलप्रसाद अर्यालको निर्देशन। प्रतिगमनका विरुद्ध आन्दोलनमा जुट्न एमाले अध्यक्ष केपी ओलीको निर्देशन। निर्वाचनमा हार बेहोर्दैमा मैदान छोडेर भागिँदैन ओलीको जिकिर। एमाले कायर पार्टी होइन, नेतृत्व परिवर्तनको हल्ला निराधार रहेको ओलीको प्रस्तुति। पार्टीको आन्तरिक विषय सडकमा ल्याउनु अनुशासनहीनता र अराजकता भएको ओलीको ठहर। केही पनि भएको छैन भन्ने झुटा भाष्य निर्माण गरेर निराशाको आगो नझोस्न रासपाका सांसद राजीव खत्रीको आग्रह। पार्टी मिलाउने जिम्मेवारी गगनजीको हो, नमिलाए जे पनि हुन सक्छ, नेपाली काङ्ग्रेसका नेता रमेश लेखकको चेतावनी। देउबा र गगन बीचको दूरी घटाउन मध्यस्थता गर्न नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइराला तयार। डाक्टर शशाङ्कलाई कमान्ड सुम्पिँदा काङ्ग्रेस नेता पूर्णबहादुर खड्का असन्तुष्ट। गृहमन्त्री सुदन गुरुङद्वारा बुढी गण्डकी जलविद्युत कम्पनीको फिल्ड कार्यालय अनुगमन। 4 महिनामा कायापलट गर्न सकिँदैन, भोट फिर्ता लैजानुहोस्, गोर्खामा गृहमन्त्री गुरुङको भनाई। भ्रम फैलाउनेलाई गालामा मालिस गरिदिए हुन्छ, गृहमन्त्री गुरुङको निर्देशन। थाके आलो पालो गर्दा हुन्छ, गृहमन्त्रीलाई राष्ट्रिय सभा सदस्य राजेन्द्र लक्ष्मी गैरेको सुझाव। प्रधान सेनापति अशोक राज सिगदेल र भारतीय स्थल सेना अध्यक्ष जनरल धीरज सेठ बीच जंगी अड्डामा भेटवार्ता। भारतीय प्रधान सेनापतिलाई नेपालको मानार्थ महारथीको दर्जा। आज देशभर श्रद्धापूर्वक नागपञ्चमी मनाइयो, नागपोखरीमा भक्तजनको भिड। मन्त्रीलाई हेलिकप्टर, जनतालाई स्ट्रेचर पनि छैन, नेकपा एमालेकी सांसद यशोदा बरालको टिप्पणी। काभ्रेको खानीखोलामा जीप दुर्घटना, 2 जनाको मृत्यु, 3 गम्भीर। खानीखोला जीप दुर्घटना, कुहिरोका कारण हेलिकप्टरबाट घाइतेको उद्धारमा समस्या। हुम्लामा 7 दिनमा करिब 1 करोड बराबरको चिनिया मदिरा बरामद। विमानस्थलबाट वायु सेवा निगमका 2 कर्मचारी पक्राउ। पत्रकार किशोर श्रेष्ठलाई थप 4 दिन थुनामा राख्न अनुमति। पत्रकार श्रेष्ठको गिरफ्तारीप्रति संसदमा एमालेको आपत्ति। मेन पावर व्यवसायको आन्दोलन फिर्ता, 15 बुँदे मागबारे सरकार सकारात्मक बनेको दावी। वैदेशिक रोजगारीका नाममा ठगी गर्नेलाई हदैसम्मको कारवाही गरियोस्, राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर साईको माग। डेडिकेटेड महसुल असुली र विद्युतमा लगाइएको भ्याट खारेजीको माग गर्दै हस्ताक्षर अभियान। प्राधिकरण सुधारका लागि गम्भीर समीक्षा र सुधार आवश्यक रहेको उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको भनाई। अब विद्युत उत्पादन गर्ने मात्र होइन, खपत र निर्यात बढाउनेमा प्राथमिकता रहेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठको जोड। जलविद्युत क्षेत्रमा देखिँदै आएको लाइसेन्स राजको अन्त्य गर्छौं, मन्त्री श्रेष्ठको प्रतिबद्धता। प्रसारण लाइनको अभावमा ऊर्जा खेर जाने अवस्थाको अन्त्य हुनुपर्नेमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयकी सचिव सरिता दवाडीको जोड। चक्रपथमा स्मार्ट स्ट्रिट लाइट जडान, बुधबार साँझ उद्घाटन गर्ने तयारी। ललितपुर महानगरमा चिकित्सक सहित निशुल्क एम्बुलेन्स सेवा सुरु। आज सुन्तोलामा 1600 रुपियाँ बढ्यो। शेयर बजारमा 5.5 अर्ब नाग्यो कारोबार, नेप्से 2641 अङ्कमा। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। बिजुलीको पोल ढलेपछि अशोक धाममा भागदौड, 7 भक्तजनको मृत्यु। दक्षिण कोरियासँग रुष्ट अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने उत्तर कोरियाका किम जोङसँग मेरो निकै राम्रो सम्बन्ध छ। इजरायली हवाई आक्रमणमा दक्षिण लेबनानमा 11 जनाको मृत्यु। वार्ता प्रक्रिया बिथोल्ने प्रयास भएको लेबनानी राष्ट्रपतिको आरोप। टर्कीमा मिनी बस दुर्घटना, 7 जनाको मृत्यु, 9 घाइते। म्यानमारमा भीषण बाढीका कारण 32 नगर क्षेत्र प्रभावित, 60,000 भन्दा बढी विस्थापित। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। सबै स्थानीय तहमा क्लाइमेट च्याम्पियन राख्न युवा सम्मेलनको माग, 10 बुँदे घोषणा पत्र जारी। होरा स्पोर्ट्सका स्लिपी बने पब्जी मोबाइल विश्वकपका दोस्रो मोस्ट भ्यालुएबल प्लेयर। नेपालको मोबाइल लेजेन्ड्स र पब्जी टोलीले साउदीमा स्पोर्ट्स नेसन कप खेल्ने। सायद यो मेरो फुटबल करियरको अन्तिम वर्ष हो, क्रिस्टियानो रोनाल्डोको खुलासा। र म्यान्चेस्टर सुपर जायन्ट्सले पहिलो पटक जित्यो द 100को उपाधि। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री बालेन शाहलाई सभामुख डोल प्रसाद अर्यालको निर्देशनको प्रसङ्गबाट।
सभामुख डोलप्रसाद अर्यालले संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिन प्रधानमन्त्रीलाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै प्रमुख प्रतिपक्षी सहितका दलका सांसदहरूले उठेर विरोध गरेसँगै सभामुख अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदमा प्रश्नको जवाब दिन निर्देशन दिनुभएको हो। गत 17 जेठमा शाहले सभामा उपस्थित भएर सांसदहरूका प्रश्नको जवाफ दिनुभएको थियो। सो क्रममा शाहले भारतले नेपालको मात्र नभई नेपालले समेत भारतको भूमि मिचेको दावी गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका नेता तथा कार्यकर्ताहरूलाई प्रतिगमनका विरुद्धको आन्दोलनको तयारी गर्न निर्देशन दिनुभएको छ। झापामा आयोजित नेकपा एमाले मिसन पार्टी जागरण शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो निर्देशन दिनुभएको हो। उहाँले आगामी स्थानीय तहको निर्वाचनको तयारीमा केन्द्रित हुन पनि कार्यकर्तालाई आग्रह गर्नुभएको हो। अध्यक्ष ओलीले स्थानीय तहको निर्वाचनमा हरेक ओडा र क्षेत्रमा जित हासिल गर्ने उद्देश्यका साथ तयारी थाल्न आग्रह गर्नुभएको हो। उहाँले कार्यकर्ताहरूलाई अनावश्यक हल्लाको पछाडि नलाग्न र पार्टीको लक्ष्यमा अडिग रहन समेत आग्रह गर्नुभएको हो। पार्टीभित्रको आन्तरिक एकतामा जोड दिँदै अध्यक्ष ओलीले गुटबन्दीले पटक पटक पार्टीलाई क्षति पुर्याएको उल्लेख गर्नुभएको हो। उहाँले पार्टीको हित विपरीत बोल्ने र अनुशासनहीन गतिविधि गर्नेहरूलाई सम्झाउन र बुझाउन समेत निर्देशन दिनुभएको हो। संगठन सुदृढीकरणका क्रममा आवश्यकता अनुसार कमिटी र जनसंगठनहरूको पुनर्गठन र पुनर्जागरण गरिने उहाँको भनाइ थियो। तर पुनर्गठनको आवरणमा नेतृत्व विरुद्ध षड्यन्त्र गर्ने प्रविधिप्रति उहाँले चेतावनी दिनुभएको थियो। सोही अवसरमा बोल्दै ओलीले मुलुकमा शान्ति स्थापना, लोकतन्त्रको रक्षा र संविधानको पूर्ण कार्यान्वयनका लागि एमाले नेतृत्वदायी भूमिका खेल्नुपर्ने बताउनु भएको हो। गत निर्वाचनमा पार्टीले बेहोरेको पराजयलाई स्वाभाविक रूपमा लिँदै अध्यक्ष ओलीले हारबाट निराशा नहुन कार्यकर्तालाई आग्रह गर्नुभएको हो। चुनावमा नराम्रोसँग हार बेहोरेका तर हारपछि मैदान छोडेर भाग्ने एमालेको प्रविधि नभएको बताउनु भएको हो। एक पटक पछारिँदैमा अखडा छोडेर भाग्नेले कुस्ती खेल्न नसक्ने र जुरुक्क उठेर पुनः चुनौतीमा सामना गर्ने नै विजयी हुने उहाँको भनाइ थियो। एमाले कुनै पनि चुनौतीपूर्ण परिस्थितिको सामना गर्न सक्षम रहेको दावी गर्दै उहाँले पार्टी भगौडा नभई परिस्थितिसँग जुधेर अगाडि बढ्ने शक्ति भएको उल्लेख गर्नुभएको थियो। सोही अवसरमा बोल्दै ओलीले उहाँले कार्यकर्ता पंक्तिमा वर्तमान नेतृत्वको साथमा रहेको दावी गर्नुभएको थियो। उहाँले वर्तमान राजनीतिक परिस्थितिमा पार्टीले दुईवटा मुख्य लक्ष्यमा केन्द्रित हुनुपर्ने बताउनु भएको हो। उहाँका अनुसार देशमा देखिएको प्रतिगमनलाई सच्याएर लोकतन्त्रको रक्षा गर्नु र शान्ति सुव्यवस्था कायम गर्दै विकासको अभियानलाई अघि बढाउनु एमालेको प्राथमिकता हो। अध्यक्ष ओलीले राष्ट्रिय हित र स्वाभिमानको रक्षाका लागि प्रतिक्रियावादी शक्तिहरूका विरुद्ध दृढताका साथ लड्न पार्टी पंक्तिलाई तयारी अवस्थामा रहन निर्देशन समेत दिनुभएको थियो। रासपाका सांसद राजीव खत्रीले सरकारले झापा, बर्दिया, चितवन र भक्तपुरमा दशकौंदेखि अल्झिएको भूमिहीनको समस्या समाधानतर्फ काम गरिरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै आफ्नै उपस्थितिमा भक्तपुरमा 421 जनालाई जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण गरेको बताउनु भएको हो। उहाँले भन्नुभयो, तर त्यही दिन नजिकैको बोडे स्थित सुकुम्बासी होल्डिङ सेन्टरमा एउटा अत्यन्त दुःखद समाचार आयो। 57 वर्षीय हिरालाल पासवान मृत भेटिनुभयो। थापाथलीको सुकुम्बासी बस्ती भत्काइएपछि उहाँ होल्डिङ सेन्टरमा बस्दै आउनु भएको रहेछ। एउटा हातमा लाल पूर्जा थियो, अर्को हातमा नागरिकको मृत्युको खबर। उहाँले सरकार भूमिहीनका लागि काम गरिरहेको भए पनि ती कामको आशा प्रत्येक भूमिहीनसम्म किन पुग्न सकेन भन्दै प्रश्न गर्नुभएको हो। उहाँले भन्नुभयो, 35 वर्षपछि सरकारले भनिरहेको छ, भूमिहीन तिमीहरू एक्लो छैनौ, हामी छौँ। भूमि मन्त्रीले आफ्नो कार्यकालमा सुकुम्बासी र सुकुम्बासी शब्दलाई शब्दकोशमा मात्र सीमित गर्ने संकल्पका साथ काम गरिरहनु भएको छ। यसलाई राजनीतिक पूर्वाग्रहले ढाक्नु हुँदैन। आलोचना गरौँ, कमजोरी देखाउँ, सरकारलाई खबरदारी गरौँ, तर केही पनि भएको छैन भन्ने झुट्टा भाष्य निर्माण गरेर निराशाको आगो नजोसौँ उहाँले भन्नुभएको थियो। नेपाली कांग्रेसका नेता रमेश लेखकले पार्टी एकताको जिम्मेवारी सभापति गगन कुमार थापाको भएको बताउनु भएको छ। देउवा समूहले राष्ट्रिय सम्मेलनमा सहभागी हुन काठमाडौँमा आएका कञ्चनपुरका नेता कार्यकर्ताहरूको छलफलमा उहाँले पार्टी नमिलाए जे पनि हुन सक्ने बताउनु भएको हो। नयाँ बानेश्वरको आनन्द भूमि इभेन्टमा सोमबार आयोजित छलफलमा नेता लेखकले मिलाउने जिम्मेवारी अब गगनजीको छ, मिलाउन नजाने जे पनि हुन सक्छ। पार्टी मिलाउन देउवा समूहले भरपूर प्रयास गर्दा पनि मिलाउन नसकिएको नेता लेखकको भनाइ थियो। हाम्रो तर्फबाट कुनै कमी भएको छैन, उहाँले भन्नुभएको हो। पार्टीलाई एक ढिक्का बनाउन पूर्व सभापति शेरबहादुर देउवाले पूर्व उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहकको जिम्मेवारी सुम्पिएको र निर्वाचन प्रायोजनका लागि हस्ताक्षर गर्ने जिम्मेवारी पनि खड्कालाई दिएको लेखकको भनाइ थियो। शेरबहादुर दाईको हस्ताक्षरमा चुनाव जित्न नसकिने कुरा आयो। त्यत्रो बहुमत प्राप्त गरेर जितेका सभापतिलाई तपाईँ टिकटमा हस्ताक्षर नगर्नुहोस् भन्ने कुरा सजिलो थियो, उहाँले प्रश्न गर्दै भन्नुभएको हो। तर पार्टी मिलाउनका लागि हस्ताक्षर छोडिदिनुहोस् भन्यौं, उहाँले पूर्णबहादुर दाईलाई नै छोडिदिनु भयो। नेता लेखकले गृह जिल्लाका नेता कार्यकर्ताहरूलाई पार्टीको सदस्यता अद्यावधि गरेकाहरूसँग सम्पर्क बढाउन र देउबा समूहको मुद्दामा ल्याउन आग्रह गर्नुभएको हो। अद्यावधि गरेकासँग सम्पर्क बढाउनुहोस्, हामी उभिएको ठाउँमा ल्याउनुहोस्, उहाँले भन्नुभयो। आजदेखि अद्यावधि गरेका र नगरेकाहरू अलग हुने कुरा छैन, उहाँको भनाइ थियो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले महामन्त्री गगन थापा र सभापति शेरबहादुर देउबा बीचको दूरी घटाउन आफू मध्यस्थता गर्न तयार रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा संस्थापन इतर समूहले आयोजना गरेको चियापान कार्यक्रममा बोल्दै नेता कोइरालाले दुवै पक्षबीच सकारात्मक संवाद गराउन भूमिका खेल्ने धारणा राख्नु भएको हो। वर्तमान समयमा विवाद र असहमतिहरू देखिए पनि पार्टीका शीर्ष नेतृत्व र समूहहरूसँग अन्ततः मिल्नुको विकल्प नभएको भन्दै उहाँले सहमतिमा पुग्ने विश्वास व्यक्त गर्नुभएको हो। बीपी कोइराला र प्रदीप गिरीका पालामा विचार र आदर्शमा आधारित सैद्धान्तिक बहस हुने गरेको स्मरण गराउँदै उहाँले हालको राजनीतिमा गाली गलौज र भाषाको स्तर गिरेको भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। संस्थापन इतर समूहले आयोजना गरेको राष्ट्रिय भेला सफलतापूर्वक सम्पन्न भएको र काङ्ग्रेस एकताबद्ध भएर अघि बढ्नुपर्ने सन्देश प्रवाह भएको धारणा उहाँले राख्नु भएको थियो। नेपाली काङ्ग्रेसको इतर निवर्तमान सभापति शेरबहादुर देउवा र डाक्टर शशाङ्क कोइराला समूहभित्रको पछिल्लो शक्ति समीकरण र 15औं महाधिवेशनको जोड घटाउले नयाँ मोड लिएको छ। काठमाडौँमा आइतबार सम्पन्न राष्ट्रिय भेलाले गरेको निर्णयले समूहमा नयाँ हलचल पैदा गरेको छ। भेलाले पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई 15औं महाधिवेशनसम्मका लागि पार्टीका नियमित क्रियाकलाप संयोजन गर्ने जिम्मेवारी सुम्पिएपछि निवर्तमान उपसभापति एवं जेनजी आन्दोलनपछि विशेष महाधिवेशनले आधिकारिकता नपाउँदासम्म कार्यवाहक सभापतिको जिम्मेवारी सम्हाल्नुभएका पूर्णबहादुर खड्का भने केही किनारामा पर्नु भएको छ। साउन 29 देखि 31 सम्म चलेको इतर समूहको राष्ट्रिय भेलाले 5 बुँदे निर्णय सार्वजनिक गरेको थियो, जसको पहिलो बुँदामा लेखिएको छ, 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको निर्णय र आयोजनामा 15औं महाधिवेशन सम्पन्न गरिने र शेरबहादुर देउवाको सभापतित्वमा 15औं महाधिवेशन सम्पन्न हुनेछ। गृहमन्त्री सुदन गुरुङले बुढी गण्डकी जलविद्युत कम्पनी लिमिटेडको फिल्ड कार्यालयमा पुगेर कार्यालयको गतिविधि तथा आयोजना सम्बन्धी विषयमा जानकारी लिनुभएको छ। गण्डकी गाउँपालिका 1 भीमचुली नार गोर्खा स्थित फिल्ड कार्यालयमा पुगेर मन्त्री गुरुङले सम्बन्धित अधिकारीहरूसँग प्रत्यक्ष रूपमा जानकारी लिँदै आयोजनाको अवस्था र कार्यालयबाट भइरहेको कामबारे जानकारी लिनुभएको हो। गृहमन्त्री गुरुङले स्थलगत रूपमा कार्यालयको अनुगमन गर्दै आयोजना तथा स्थानीय स्तरमा देखिएका विषयलाई नजिकबाट बुझ्ने प्रयास भएको गुरुङको सचिवालयले जनाएको छ। आफ्नै निर्वाचन क्षेत्र गोर्खा 1 को स्थलगत भ्रमणका क्रममा गृहमन्त्री सुदन गुरुङले दिएको एक अभिव्यक्ति अहिले चर्चामा छ। केही दिनदेखि गाउँ गाउँ पुगेर स्थानीयका गुनासो तथा समस्या सुन्ने क्रममा आइतबार बेलुका शहीद लखन गाउँपालिका 1 नामजुङ पुग्नुभएका गृहमन्त्रीसँग स्थानीयले चुनावी बाचाबारे प्रश्न गरेका थिए। नामजुङमा आयोजित अन्तर्क्रिया कार्यक्रममा स्थानीयहरूले चुनावका बेला प्रयोगशाला ल्याब सञ्चालनका लागि बजेट छुट्याउने भनी गरिएको प्रतिबद्धताको स्मरण गराएका थिए। कार्यक्रममा एक स्थानीयले सोधेका थिए, चुनावका बेला यहाँ आउँदा ल्याबका लागि बोलेर जानुभएको याद छ हजुरलाई, त्यसका लागि बजेट खोइ? हजुरले त्यसबेला यहीँबाट स्वास्थ्य मन्त्रालयको सचिवलाई पनि फोन गर्नुभएको थियो। तपाईँहरू ढुक्क हुनुहोस्, आउने बजेटमा ल्याबका लागि बजेट पारिदिन्छु भनेर बोलेर जानुभएको, तर अहिले बजेट कहीँ पनि देखिँदैन। स्थानीयको प्रश्नको उत्तर दिँदै गृहमन्त्री गुरुङले साना साना बजेट तथा कार्यक्रम बजेट पुस्तिकामै समावेश गर्दा महाभारत जत्रो ठेली हुने तर्क गर्नुभएको हो। उहाँले उक्त कार्यक्रम बजेटको सूचीमा छ कि छैन भनेर सम्बन्धित मन्त्रालयसँग विवरण मागिसकेको जानकारी दिनुभएको थियो। गृहमन्त्रीले आफू प्रष्ट विचारको व्यक्ति भएको र पहिले नै स्थिति स्पष्ट पारिसकेको दावी गर्नुभएको छ। मलाई 5 वर्ष हेर्नुहोस्, काम गर्न दिनुहोस्, चित्त बुझेन भने अर्को पटकलाई मलाई नजिताउनुहोस्। 4 महिनामा बल्ल बजेट चलाउन पाएको 15-20 दिन भयो अनि अहिले चाहियो भनेर पाइन्छ, गुरुङले भन्नुभएको थियो। साथै स्वास्थ्य प्रयोगशाला सञ्चालनका लागि उपकरण खरिद गरेर मात्र नपुग्ने उल्लेख गर्दै उहाँले यसका लागि आवश्यक कर्मचारीको दरबन्दी थप्नुपर्ने र त्यसका लागि अर्थ मन्त्रालयको सहमति अनिवार्य हुने बताउनु भएको थियो।
गृहमन्त्री सुदन गुरुङले सरकार र विकास निर्माणका विषयमा भ्रम फैलाउनेहरूलाई गालामा मालिस गरिदिन स्थानीयलाई निर्देशन दिनुभएको छ। आफ्नो निर्वाचन क्षेत्र गोर्खा 1 को स्थलगत भ्रमणका क्रममा आइतबार शहीद लखन गाउँपालिका 4 ताक्लुङ पुग्नुभएका गृहमन्त्रीले यस्तो बताउनु भएको हो। जनताका गुनासा र समस्या सुन्ने क्रममा स्थानीयले त्रिशुली नदीमा सरकारले बाँसको पुल हाल्न लागेको हल्ला चलेको भन्दै गृहमन्त्रीसँग प्रश्न गरेका थिए। स्थानीयको कुरा सुनेपछि गृहमन्त्रीले आक्रोश र व्यङ्ग्य मिश्रित शैलीमा भन्नुभएको हो। त्रिशुलीमा कसरी राख्ने बाँसको पुल? 27 लाख पनि राज्यकै पैसा होला नि बाँसको पुल राख्नलाई। जो मान्छेले भ्रम फैलायो बाँसको पुल त्यहाँदेखि यहाँसम्म बन्छ भनेर मलाई थाहा छैन को मान्छेले यस्तो भ्रम फैलायो, साह्रै बुद्धु मान्छे रहेछ। त्रिशुली जस्तो ठूलो नदीमा बाँसको पुल बनाउने कुरा असम्भव र तर्कहीन भएको उल्लेख गर्दै मन्त्री गुरुङले थप्नुभयो, कहीँ बाँसको पुल पनि बन्छ यहाँदेखि त्यहाँसम्म, त्यही पनि त्रिशुलीमा बाँसको पुल बन्छ। नेपाल सरकार त्यति लाटो छ बाँसको पुल त्रिशुलीमा राख्छ, उहाँले भन्नुभएको थियो। राष्ट्रिय सभा सदस्य राजेन्द्र लक्ष्मी गैरीले गृहमन्त्री सुदन गुरुङले अघिल्लो बैठकमा 7 महिना दुःख गर्दा साह्रै थाकेको बताएको भन्दै थाकेपछि आलोपालो गर्न सुझाव दिनुभएको हो। सोमबारको राष्ट्रिय बैठकमा बोल्दै सांसद गैरीले जनताप्रति वर्तमान सरकार उत्तरदायी हुन नसकेको बताउँदै मन्त्रीहरू थाके आलोपालो गर्न सुझाव दिनुभएको हो। सरकार र प्रधानमन्त्री उत्तरदायी हुनु पर्यो, उहाँले भन्नुभयो। अस्ति यही रोस्टमबाट गृहमन्त्रीले भन्नुभयो, मैले 7 महिना दुःख गरेँ, 7 महिना दुःख गर्दा असाध्यै थाकेको हो भने उहाँहरूकै बहुमत छ, आलोपालो गरे भइगयो नि, एक किन यति साह्रो गुनासो गर्नु पर्यो र। उहाँले युवाहरूको स्थिर सरकारले महिला, बालबालिका र किसानको क्षेत्रमा परिवर्तन हुने कुनै योजना नल्याएको भन्दै जनतालाई निराशा नबनाउन आग्रह गर्नुभएको थियो। प्रधान सेनापति अशोक राज सिग्देल र भारतीय स्थल सेनाध्यक्ष जनरल धीरज सेठ बीच भेटवार्ता भएको छ। उहाँहरूबीच सैनिक मुख्यालय जङ्गी अड्डामा भेटवार्ता भएको हो। भेटका क्रममा आपसी हित र पारस्परिक सम्बन्धका विषयमा छलफल भएको सैनिक मुख्यालयले जनाएको छ। प्रधान सेनापति सिग्देलको निमन्त्रणामा आइतबार काठमाडौँ आउनुभएका सेठले टोणीखेल स्थित सैनिक मञ्चमा माल्यार्पण गर्नुभएको थियो। त्यसपछि सैनिक मुख्यालयमा गार्ड अफ अनर लिनुभएको थियो। उहाँले आजै राष्ट्रपति रामचन्द्र पौडेल मार्फत नेपाली सेनाको सम्मानार्थ प्रधान सेनापतिको दर्जानी चिन्ह समेत प्राप्त गर्नुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले भारतीय स्थल सेनाध्यक्ष जनरल धीरज सेठलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जियानी चिन्ह प्रदान गर्नुभएको छ। शीतल निवासमा आज आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेलले सेठलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जियानी चिन्ह प्रदान गर्नुभएको हो। सन् 1950 देखि सुरु भएको दुई देशका सेना प्रमुखलाई एक अर्काको सेनाको मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परालाई यस भ्रमणले पनि निरन्तरता पाएको हो। प्रधान सेनापति अशोक राज सिग्देलको निमन्त्रणा सेठ 3 दिने औपचारिक भ्रमणका क्रममा काठमाडौँ आउनु भएको थियो। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको पर्व नाग पञ्चमी आज देशभर परम्परा अनुसार नागको पूजा अर्चना गरी मनाइएको छ। प्रत्येक वर्ष साउन शुक्ल पञ्चमीका दिन मनाइने यस पर्वका अवसरमा घरका मूल ढोकामा नागको तस्बिर टाँसी पूजा गर्ने प्रचलन रहेको छ। नाग पञ्चमीका अवसरमा आज बिहानैदेखि काठमाडौँको नक्साल स्थित नाग पोखरी लगायतका देशका विभिन्न नागदह पोखरी र मन्दिरहरूमा श्रद्धालु भक्तजनहरूको ठूलो उपस्थिति रहेको थियो। नाग पोखरीमा पूजा आजा गर्ने र दर्शन गर्नेहरूको उल्लेख्य भिड लागेको छ। धार्मिक विश्वास अनुसार नागलाई वर्षा र पानीको स्रोत मानिने भएकाले कृषि प्रधान मुलुकमा यस पर्वको विशेष महत्त्व रहिआएको छ। नेकपा एमालेकी सांसद यशोदा बरालले सरकारले मन्त्री र सर्वसाधारण नागरिक बीच उपचारमा विभेद गरेको भन्दै आपत्ति जनाउनु भएको छ। सोमबारको बैठकमा आकस्मिक समयमा बोल्दै सांसद बरालले बिरामी हुँदा तत्काल हेलिकप्टर पुग्ने तर गरिब जनताले अस्पतालमा एउटा स्ट्रेचर समेत नपाउने अवस्था रहेको भन्दै सरकारको आलोचना गर्नुभएको हो। सांसद बरालले आइतबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल बिरामी हुँदा हेलिकप्टरबाट उद्धार गरिएको सन्दर्भलाई जोड्दै सरकारको कार्यशैलीमाथि प्रश्न उठाउनु भएको हो। मन्त्री बिरामी हुँदा हेलिकप्टर पुग्छ तर जनताले अस्पतालमा स्ट्रेचर समेत पाएका छैनन्, उहाँले भन्नुभएको हो। मैले भौतिक पूर्वाधार मन्त्रीलाई हेलिकप्टरबाट उद्धार गर्न हुन्न भन्न खोजेकी होइन, तर सरकारले सबैलाई समान व्यवहार गर्नुपर्छ। सबै बिरामीले समयमा उपचार पाउनुपर्छ। उपचारमा मात्र नभई दैनिक उपभोग्य वस्तुको अभावले पनि नागरिक आक्रान्त बनेको उहाँले बताउनु भएको थियो।
काभ्रे पलाञ्चोकको खानीखोला गाउँपालिका 1 स्याउली थलीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 3 जना गम्भीर घाइते भएका छन्। पनौती तालढुङ्गा भित्री सडक खण्ड अन्तर्गत स्याउली थलीमा सोमबार नम्बर नखुलेको जीप सडकबाट करिब 200 मिटर तल खसेर दुर्घटना भएको हो। जीपमा सवार खानीखोला 4 का ताराबहादुर माझीले भने हाम फालेर ज्यान बचाउनु भएको छ। उहाँ सामान्य घाइते हुनुभएको छ। मृत्यु हुनेमा माझीका बुबा कल बहादुर माझी र खानीखोला 2 की पातली माया मोक्तान रहनु भएको छ। काभ्रे पलाञ्चोकको खानीखोला गाउँपालिका 1 स्याउथलीमा जीप दुर्घटना हुँदा गम्भीर घाइते भएकाहरूको उद्धारमा समस्या भएको छ। घाइतेको उद्धारका लागि हेलिकप्टर व्यवस्थापन भए पनि दुर्घटनास्थलमा बाक्लो कुहिरो लागेको कारण उद्धारमा समस्या भएको हो। गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर थिङका अनुसार दुर्घटनामा परेकाहरूको उद्धारका लागि हेलिकप्टरको व्यवस्थापन भए पनि बाक्लो कुहिरोका कारण ल्यान्ड हुन नसकेपछि उद्धारमा समस्या भएको थियो। घटनास्थलमा बाक्लो कुहिरो लागेका कारण बथानचोक 5 स्थित कामी डाँडाबाट हेलिकप्टर मार्फत घाइतेहरूको उद्धार गर्ने प्रयास भइरहेको काभ्रेका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले जानकारी दिनुभएको थियो। सोमबार बिहान खानीखोला गाउँपालिका स्थित जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो भने 3 जना गम्भीर घाइते भएका थिए। प्रमुख जिल्ला अधिकारी भोलानाथ गोरागाईको नेतृत्वमा अनुगमन गएको टोलीले 39,66,000 रुपियाँ बराबरको अवैध चिनिया मदिरा र बडवाइजर can beer नष्ट गरेको छ। हुम्लाको नामखा गाउँपालिका 2 छुङ्सा चौरमा लुकाइराखेको अवस्थामा 606 कार्टुन अवैध चिनिया मदिरा, 54 कार्टुन बडवाइजर can beer र 1 कार्टुन हुस्की नष्ट गरिएको हो। 7272 बोतल अवैध चिनिया मदिरा र 1296 बोतल बडवाइजर can beer र 12 बोतल हुस्की नष्ट गरेको प्रमुख जिल्ला अधिकारी भोलानाथ गुरागाईले बताउनु भएको हो। नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान कोष तथा लेखा नियन्त्रण कार्यालय हुम्लाका प्रतिनिधि, उद्योग वाणिज्य संघ र सञ्चारकर्मी र नामखा गाउँपालिका 4 का वडाध्यक्ष लगायत विभिन्न व्यक्तित्वहरूको रोहबरमा नामखा गाउँपालिका छुस्का चौर पुगेर लुकाइराखेको अवैध अखाद्य वस्तु चिनिया मदिरा नष्ट गरेको प्रमुख जिल्ला अधिकारी गुरागाईले बताउनु भएको थियो। अवैध मदिरा नियन्त्रणका लागि अहिले भइरहेका प्रयास पर्याप्त छन् कि अझ कडा निगरानी र कारवाही आवश्यक छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल वायु सेवा निगमका 2 कर्मचारी पक्राउ परेका छन्। पक्राउ पर्नेमा गोर्खा घर भएकी ममता पाण्डे र काठमाडौँकी जननी बज्राचार्य रहेका छन्। उनीहरूले तोकिएको मापदण्डभन्दा बढी रकम लिएर बाहिर जान लागेको विमानस्थल सुरक्षा कार्यालयका एसपी राजकुमार सिलवालले बताउनु भएको हो। उनीहरू मलेसिया जान लागेको बताइएको छ। जननीबाट 4300 अमेरिकी डलर र 12,372 मलेसियन रिङ्गेट बरामद भएको छ। ममताबाट 4200 अमेरिकी डलर र 12,328 मलेसियन रिङ्गेट बरामद भएको छ। पक्राउ परेका दुवैजनालाई अनुसन्धानका लागि सम्पत्ति शुद्धिकरण विभाग पुलचोक पठाइएको छ। पत्रकार किशोर श्रेष्ठलाई थप 4 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले अरू थप 4 दिन थुनामा राख्न अनुमति दिएको हो। सर्वोच्च अदालतको आदेश अनुसार उहाँलाई बिहान 10 बजे जफत भएका सामग्री सहित सर्वोच्च लैजानु पर्नेमा प्रहरीले जिल्ला अदालत लगेको हो। जिल्लाबाट म्याद लिएपछि मात्रै प्रहरीले बन्दी प्रत्यक्षीकरणको मुद्दामा उपस्थित गराउन सर्वोच्च लगेको छ। सर्वोच्च अदालतले उहाँको थुनाको औचित्यबारे सुनवाई गरी आदेश दिनेछ। नेकपा एमाले जनआस्था साप्ताहिकका अध्यक्ष किशोर श्रेष्ठलाई पक्राउ गरिएको तथा उहाँको कार्यालय र घरमा समेत खान तलासी गरिएको घटनाप्रति आपत्ति जनाएको छ। सोमबारको बैठकमा सांसद राजेन्द्र कुमार राईले यस्तो आपत्ति जनाउनु भएको हो। उहाँले पत्रकार श्रेष्ठमाथि भएको व्यवहार नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथिको हस्तक्षेप भएको टिप्पणी गर्नुभएको हो। सांसद राईले सरकार अधिनायकवादतर्फ उन्मुख भइरहेको समेत आरोप लगाउनु भएको हो। उहाँले लोकतान्त्रिक अवस्थामा सबै नागरिकलाई लेख्ने र बोल्ने हक भएको भन्दै सरकारले यस्तो गर्न पाउँछ भन्दै प्रश्न गर्नुभएको हो। उहाँले सरकारले नागरिकको जीव धनको सुरक्षा गर्नुपर्नेमा आफै समाजमा संशय र असुरक्षा पैदा गरिरहेको आरोप लगाउनु भएको हो। पत्रकार श्रेष्ठलाई साउन 27 गते सप्तरीका अमरकान्त चौधरीको उजुरीको आधारमा पक्राउ गरिएको थियो। पत्रकारमाथि अनुसन्धान र कानूनी कारवाही हुँदा प्रेस स्वतन्त्रता र कानूनी प्रक्रिया बीच सन्तुलन कसरी कायम गर्नुपर्छ? किशोर श्रेष्ठको घटनामा तपाईँलाई कारवाही उचित लाग्छ कि अभिव्यक्ति स्वतन्त्रतामाथिको हस्तक्षेप? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
म्यान पावर व्यवसायीले कार्यालय बन्द गरेर थालेको आन्दोलन फिर्ता लिएका छन्। सरकारसँगको वार्ता सकारात्मक भएको भन्दै आन्दोलन फिर्ता लिएको हो। वैदेशिक रोजगार संघका सल्लाहकार, पदाधिकारी र सरकार तर्फबाट श्रम मन्त्री र सचिव बीच वार्ता भएको थियो। यो सँगै व्यवसायीहरू कामदार विदेश पठाउन सहमत भएका छन्। संघले 15 बुँदे माग राखेर आन्दोलन थालेको थियो। सरकारले आज बिहान वार्तामा बोलाएर व्यवसायीका माग 30-45 दिनभित्र सम्बोधन गर्ने सहमति जनाएको व्यवसायीले बताएका हुन्। संघका अध्यक्ष डिक बहादुर खत्रीले सरकारसँग आज बिहान वार्ता सकारात्मक भएको भन्दै श्रमिकलाई पठाउने सहमति भएको बताउनु भएको हो। उहाँले भन्नुभयो, हाम्रा 15 बुँदे माग सरकारले सम्बोधन गर्ने सहमति जनाएको छ। ती माग पूरा गर्न निश्चित प्रक्रिया पूरा गर्नुपर्ने भएकोले केही समय लाग्ने देखिएको छ। हालै सम्पन्न विभिन्न चरणका छलफलहरूमा सेवा शुल्कको व्यवस्थापन, ऐन संशोधनका प्रक्रियाहरू तथा आवश्यकता अनुसार आन्दोलनका स्वरूपहरूमा परिवर्तन गर्ने विषयमा समेत विस्तृत कुराकानी भएको छ। राप्रपाका संसदीय दलका नेता ज्ञान बहादुर शाहीले वैदेशिक रोजगारीका नाममा ठगी गर्नेहरूलाई हदैसम्म कारवाहीको माग गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत शाहीले यस्तो माग गर्नुभएको हो। उहाँले लेख्नु भएको छ, वैदेशिक रोजगारीका नाममा ठगी गर्नेहरूलाई हदैसम्मको कानुनी कारवाही गर्न सरकारसँग हामी जोरदार माग गर्दछौं। उहाँका अनुसार करिब वार्षिक 1.5 लाख भन्दा बढी नेपाली युवाहरू वैदेशिक रोजगारीका नाममा विभिन्न किसिमका ठगीमा परेको बताउनु भएको छ। उहाँ थप्नुहुन्छ, तर विडम्बना के छ भने हिजो सत्ताधारी पार्टीमा बसेर जनतालाई ठग्नेहरू आज सत्ता परिवर्तनसँगै पार्टी परिवर्तन गरेर फेरि सत्ताकै वरिपरि देखिन्छन्। अब यस्तो अवस्थाको अन्त्य हुनुपर्नेमा उहाँको आग्रह छ। अगाडि लेख्नुहुन्छ, ठगी गर्ने व्यक्ति जुनसुकै पार्टीको होस्, उसको राजनीतिक पहुँच र पद हेरेर होइन, अपराध हेरेर कानुनी कारवाही हुनुपर्छ, उहाँको भनाइ थियो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणको नाफा संकुचन भइरहेको भन्दै यस विषयमा गम्भीर समीक्षा र सुधार आवश्यक रहेको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत सोमबार प्राधिकरणले 41औं वर्ष पूरा गरेको अवसरमा शुभकामना दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लेख्नु भएको छ, आज प्राधिकरणको नाफा संकुचन भइरहेको आर्थिक वर्ष 2081-82 को 12 अर्बबाट आर्थिक वर्ष 2082-83 मा कर अघिको नाफा 5 अर्ब मात्र रहेको विषयमा गम्भीर समीक्षा र सुधार आवश्यक छ। तर यसको विकल्प प्राधिकरणलाई कमजोर बनाउनु होइन, अझ सक्षम, सबल, व्यावसायिक, पारदर्शी र जनउत्तरदायी बनाउनु हो। विद्युतको विश्वसनीय सेवा, ऊर्जा आत्मनिर्भरता, विद्युत निर्यातको विस्तार र समृद्ध नेपालको राष्ट्रिय संकल्पमा प्राधिकरणको भूमिका अझ प्रभावकारी बन्नेमा उहाँले विश्वास व्यक्त गर्नुभएको हो। कुनै समय लोडसेडिङ गराउने संस्थाका रूपमा चिनिएको प्राधिकरणले आर्थिक वर्ष 2072-73 पछि आफ्नो पहिचान नै बदलेको उहाँले स्मरण गराउनु भएको हो। उहाँले लेख्नु भएको छ, लोडसेडिङको अन्त्यदेखि झण्डै 100% विद्युतीकरणसम्म विद्युतको खुद आयातकर्ताबाट खुद निर्यातकर्ता बन्नेदेखि घाटाको संस्था नाफामा आई राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउने अवस्थासम्मको यात्रा आफैमा परिवर्तनको एउटा प्रेरणादायी कथा हो, उहाँले भन्नुभएको थियो। सरकारले अब विद्युत उत्पादनको मात्रा बढाउने विषयमा मात्रै केन्द्रित नभई उत्पादित विद्युतबाट आर्थिक तथा सामाजिक मूल्य सिर्जना गर्ने नीति अघि बढाउने जनाएको छ। नेपाल विद्युत प्राधिकरणको 41औं वार्षिक उत्सवका अवसरमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले विद्युत उत्पादनसँगै आन्तरिक खपत वृद्धि, प्रसारण तथा वितरण प्रणाली सुदृढीकरण र बाह्य बजार विस्तारलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। उहाँका अनुसार नेपालमा विद्युत उत्पादन आन्तरिक मागभन्दा बढी हुने अवस्थामा पुगेको छ। त्यसैले विद्युत खपत बढाउनुको साथै निर्यात विस्तार गर्नुको विकल्प नरहेको उहाँले बताउनु भएको हो। उहाँले ग्रास्त उपभोक्तालाई सहुलियत दरमा भरपर्दो विद्युत उपलब्ध गराउने र राष्ट्रिय उत्पादन वृद्धि तथा उत्पादन लागत न्यूनीकरणमा योगदान पुग्ने गरी उत्पादनमूलक उद्योगलाई स्थिर दरमा विद्युत उपलब्ध गराउनेतर्फ सरकार प्रयासरत रहेको बताउनु भएको थियो। उक्त अवसरमा बोल्दै मन्त्री श्रेष्ठले ठूला ऊर्जा पूर्वाधार निर्माणका लागि उल्लेख्य पुँजी आवश्यक रहेको उहाँको भनाइ थियो। निजी क्षेत्र, वित्तीय संस्था, विकास साझेदार र अन्तर्राष्ट्रिय लगानीकर्ताको पुँजीलाई ठूलो परिणाममा परिचालन गर्ने वातावरण बनाउन अझै काम गर्न बाँकी रहेको उल्लेख गर्नुभएको हो। उहाँले प्राधिकरणको लगानी क्षमता र वित्तीय स्वास्थ्य सुदृढ गर्दै निजी तथा बाह्य पुँजी आकर्षित गर्ने नीति आवश्यक रहेको उल्लेख गर्नुभएको हो। परियोजनाको प्रतिफल र जोखिमको मूल्याङ्कन गरी लगानीको प्राथमिकता स्पष्ट पार्नुपर्ने तथा सार्वजनिक स्रोतको विवेकपूर्ण उपयोग हुनुपर्नेमा उहाँको भनाइ थियो।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयकी सचिव सरिता दवाडीले प्रसारण लाइनको अभावमा ऊर्जा खेर जाने अवस्थाको अन्त्य हुनुपर्ने बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणको 41औं वार्षिकोत्सवको अवसरमा सोमबार आयोजित कार्यक्रममा उहाँले विद्युत उत्पादन, प्रसारण, वितरण र मागबीच सन्तुलन कायम गर्नुपर्ने बताउनु भएको हो। उहाँले प्राधिकरण अब विद्युत उत्पादन र वितरणको विस्तारसँगै गुणस्तरीय तथा भरपर्दो सेवा, आन्तरिक खपत वृद्धि र विद्युत व्यापार विस्तारमा केन्द्रित हुनुपर्ने बताउनु भएको हो। उहाँले विद्युत उत्पादन, राष्ट्रिय प्रणाली सुदृढीकरण र विद्युत व्यापारमा उल्लेख्य प्रगति भएको उल्लेख गर्दै अब संस्थाको सफलता उत्पादन तथा वितरण क्षमताबाट मात्रै मापन गर्न नहुने उहाँले बताउनु भएको हो। उपभोक्ताले कति भरपर्दो र सुरक्षित विद्युत सेवा पाइरहेका छन्, जडान प्रक्रिया कतिको सहज छ, प्राविधिक समस्या तथा गुनासो कति छिटो समाधान हुन्छ भन्ने विषयलाई प्राथमिकतामा राख्नुपर्ने उहाँले जोड दिनुभएको थियो। ललितपुर महानगरपालिकाले महानगर क्षेत्रभित्र पर्ने 7.9 किलोमिटर चक्रपथ स्मार्ट स्ट्रिट लाइट जडान गरेको छ। महानगर प्रमुख चिरीबाबु महर्जनका अनुसार बालकुमारीदेखि बल्कु हुँदै सानेपासम्मको चक्रपथ क्षेत्रमा स्मार्ट स्ट्रिट लाइट प्रणाली जडान गरिएको हो। स्मार्ट स्ट्रिट लाइट प्रणाली नेपालमै पहिलो पटक ललितपुर महानगरपालिकाले जडान गरेको उहाँको दावी थियो। स्मार्ट स्ट्रिट लाइट प्रणालीको जडान कार्य सम्पन्न भइसकेकाले अब उद्घाटनको तयारी गरिएको उहाँले बताउनु भएको हो। उहाँका अनुसार बुधबार बेलुका बालकुमारी पुलबाट बत्ती बालेर स्मार्ट स्ट्रिट लाइटको औपचारिक शुभारम्भ गरिनेछ। ललितपुर महानगरपालिकाले चिकित्सक सहितको एम्बुलेन्स सेवा सुरु गरेको छ। आकस्मिक अवस्थामा बिरामीलाई घटनास्थलबाट अस्पतालसम्म पुर्याउँदा आवश्यक प्रारम्भिक उपचार उपलब्ध गराउने उद्देश्यले महानगरले नयाँ सेवा सञ्चालनमा ल्याएको हो। चिकित्सक सहित निशुल्क एम्बुलेन्स सेवाको सोमबार एक कार्यक्रमका बीच स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले शुभारम्भ गर्नुभएको हो। मन्त्री मेहताले ललितपुर महानगरपालिकाले चिकित्सक सहितको एम्बुलेन्स सेवा सञ्चालनमा ल्याएर उदाहरणीय कामको सुरुवात गरेको बताउनु भएको हो। चिकित्सक सहितको एम्बुलेन्स सेवा सञ्चालनले आकस्मिक बिरामीको उपचारमा थप प्रभावकारिता ल्याउने उहाँको भनाइ थियो। आकस्मिक उपचारमा गोल्डेन टाइम महत्त्वपूर्ण हुने उल्लेख गर्दै उहाँले घटनास्थलबाट अस्पतालसम्म पुग्ने समय घटाउन सकेमा धेरै गम्भीर क्षति रोक्न सकिने उहाँले बताउनु भएको थियो। अघिल्लो दिनको तुलनामा सोमबार सुनको भाउ तोलामा 1600 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 3,06,800 रुपियाँ तोकेको छ। अघिल्लो दिन 3,05,200 रुपियाँ रहेको थियो। गत सोमबार सुनको भाउ प्रति तोला 3,01,500 रुपियाँ रहेको थियो। यस्तै चाँदीको भाउ आज तोलामा 60 रुपियाँ बढेको छ। अघिल्लो दिन 4,710 रुपियाँ रहेको चाँदीको भाउ आज 4,770 रुपियाँ कायम भएको छ। गत सोमबार चाँदीको भाउ प्रति तोला 4,670 रुपियाँ रहेको थियो। साताको पहिलो कारोबारका दिन सोमबार सेयर बजार 2.25 अङ्क घटेको छ। यसअघि शुक्रबार पनि नेप्से 7.37 अङ्क घटेको थियो। आजको कारोबारपछि नेप्से परिसूचक 2641 अङ्कमा कायम भएको छ। आज 72 कम्पनीको मूल्य बढेको छ भने 201 को घटेको छ। यस्तै 7 कम्पनीको मूल्य स्थिर रहेको छ। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 4 अर्ब 27 करोडको कारोबार भएकोमा आज 5 अर्ब 52 करोडको भएको हो। आजको कारोबार रकम साउन 11 गते यताकै उच्च हो। फाइनान्स समूह सबैभन्दा धेरै 1.14% घटेको छ भने उत्पादन तथा प्रशोधन सबैभन्दा धेरै 1.30% बढेको छ। बैंकिङ 0.50, विकास बैंक 0.29, होटल तथा पर्यटन 0.56, लगानी 0.59, जीवन बीमा 0.36, माइक्रो फाइनान्स 0.66 तथा निर्जीवन बीमा 0.16% घटेको हो। यस्तै जलविद्युत 0.45, अन्य 0.47 र व्यापार 0.14% बढेको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। बिहारको लखीसराय जिल्ला स्थित अशोकधाम मन्दिर नजिक सोमबार बिहान भागदौड हुँदा कम्तीमा 7 भक्तजनको मृत्यु भएको छ भने अन्य केही घाइते भएका छन्। जिल्ला प्रशासनका अनुसार रेलवे हाल्ट नजिक बिजुलीको पोल ढलेपछि त्यसबाट विद्युत प्रवाह भइरहेको तार खसेको हल्ला फैलाइएसँगै भिडमा त्रास उत्पन्न हुँदा भागदौड भएको हो। मृतक मध्ये सबै महिला रहेको लखीसरायका जिल्ला म्याजिस्ट्रेट शैलेन्द्र कुमारले बताउनु भएको हो। म्याजिस्ट्रेट कुमारका अनुसार भक्तजनको लाम अशोकधाम हाल्टसम्म पुगेको थियो र त्यहाँबाट दुईवटा रेल रोकिएका थिए। अचानक पुरुषतर्फको लाम नजिकै बिजुलीको पोल ढलेपछि त्यसमा रहेको केबल तार खसेको थियो। तारमा विद्युत प्रवाह भइरहेको हल्ला फैलिएपछि महिलातर्फको लाममा चाप बढ्दा केही भक्तजन एकअर्कामाथि लडेका थिए। घटना करिब 2 मिनटको अवधिमा अचानक भएको हो, कुमारले भन्नुभयो। उहाँका अनुसार प्रहरी तथा प्रशासन बिहान 3 बजेदेखि नै घटनास्थलमा खटिएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण कोरियासँग गरिने संयुक्त सैन्य अभ्यासलाई उल्लेख्य रूपमा घटाउने बताउनु भएको छ। उहाँले उत्तर कोरियाका नेता किम जोङ उनसँग आफ्नो धेरै राम्रो सम्बन्ध रहेको उल्लेख गर्नुभएको हो। उत्तर कोरियामा किम जोङ उनसँग मेरो निकै राम्रो सम्बन्ध भएकोले अमेरिकाले धेरै अघि दक्षिण कोरियासँग संयुक्त सैन्य अभ्यासमा सहभागी हुने सहमति गरेको तथ्यबाट म खुसी छैन, ट्रम्पले ट्रुथ सोशलमा लेख्नु भएको हो। दक्षिण कोरियाले हालै अमेरिकासँग मिलेर इरानको परमाणु निशस्त्रीकरण अभियानमा सहभागी हुन अस्वीकार गरेको पनि बताउनु भएको हो। यी अभ्यासहरू महँगा मात्र छैनन्, जसको ठूलो हिस्सा सामान्यतया अमेरिकाले नै बेहोर्छ। बरु यिनले पूर्ण रूपमा अनुपयुक्त र शत्रुतापूर्ण संकेत पनि दिन्छन्, उहाँले लेख्नु भएको हो। तर दक्षिण कोरियाले भने अमेरिका दक्षिण कोरिया बीचका सैन्य अभ्यासहरू निर्धारित कार्यक्रम अनुसार नै हुने बताइएको छ। तर उत्तर कोरियाले भने यसबारे अहिलेसम्म प्रतिक्रिया दिएको छैन। यसैबीच उत्तर कोरियाले यसै महिनामा संयुक्त राष्ट्र संघद्वारा प्रतिबन्धित ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षणहरू गरेको थियो। ट्रम्पले आइतबार सामाजिक सञ्जालमा अब अभ्यास रद्द गर्ने धेरै ढिलो भइसकेको उल्लेख गर्नुभएको थियो। मैले हालै दक्षिण कोरियाका राष्ट्रपतिलाई इस्लामिक गणतन्त्र इरानको परमाणु निशस्त्रीकरणमा हामीसँग सहभागी हुन चाहनुहुन्छ कि भनेर सोधेको थिएँ। उहाँहरूले भन्नुभयो होइन, धन्यवाद। ट्रम्पको यो घोषणा उहाँले सन् 2019मा किम जोङ उनसँग खिचिएको पुरानो तस्बिर पोस्ट गरेको 24 घण्टा नबित्दै आएको हो। दक्षिण लेबनानका विभिन्न क्षेत्रमा शनिबार भएका दुई छुट्टा छुट्टै इजरायली हवाई आक्रमणमा 11 जनाको मृत्यु भएको छ भने अन्य कैयौं घाइते भएका छन्। लेबनानी राष्ट्रपति जोसेफ आउनले यस आक्रमणले हाल जारी वार्ता प्रक्रियामा बाधा पुर्याउने स्पष्ट सन्देश दिएको बताउनु भएको छ। लेबनानी संचार माध्यम अल जदिद टेलिभिजनका अनुसार नाबितेह जिल्लाको देर अल जाहरानी सहरमा रहेको एक दुई तले भवनलाई लक्षित गरी गरिएको आक्रमणमा 4 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। स्थानीय प्रत्यक्षदर्शी मोहम्मद फकीहका अनुसार उक्त विस्फोटका कारण घरहरूमा ठूलो क्षति पुगेको छ। यस्तै गरी नवती जिल्लाकै अन्सार सहरमा भएको अर्को इजरायली हवाई हमलामा 7 जनाको मृत्यु भएको लेबनानी स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। मारिनेहरूमा 3 बालबालिका र 2 महिला रहेका छन्। स्थानीय बासिन्दा अब्बास खालिलका अनुसार बिहान सबेरै 4:30 बजे हवाई जहाजको आवाजसँगै ठूलो विस्फोट भएको थियो, जसमा एकै परिवारका सदस्यहरूले ज्यान गुमाएका छन्। नवतिह र आसपासका गाउँहरूमा इजरायलले हवाई हमला र भारी गोलाबारी तीव्र पारेपछि सयौं स्थानीय बासिन्दाहरू असुरक्षाका कारण दक्षिणी सहर सिदोनतर्फ पलायन भइरहेको स्थानीय संचार माध्यमले उल्लेख गरेका छन्। यो आक्रमण यस्तो समयमा भएको छ जब लेबनान र इजरायल बीच संयुक्त राज्य अमेरिकाको मध्यस्थतामा दीर्घकालीन सुरक्षा सम्झौता र शान्ति प्रक्रियाका लागि छलफल भइरहेको छ। टर्कीको दक्षिण पूर्वी प्रान्त दियार बाकिरमा एउटा मिनी बस दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ भने अन्य 9 जना घाइते भएका छन्। स्थानीय अधिकारीहरूका अनुसार दायर बाकिरको लाइस जिल्लामा चालकले सवारी साधनमाथि नियन्त्रण गुमाउँदा मिनी बस सडकमै पल्टिएको थियो। दुर्घटनाको जानकारी प्राप्त हुन साथ घटनास्थलमा आपतकालीन उद्धार टोलीहरू परिचालन भएको थियो। टर्कीको सरकारी समाचार एजेन्सी अनादोलुका अनुसार दुर्घटनामा घाइते भएका 9 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। म्यानमारमा जुलाईको मध्यदेखि सुरु भएको बाढीका कारण हालसम्म 9वटा क्षेत्र र राज्यका 32वटा टाउनसिप नगरपालिका प्रभावित भएका छन्। म्यानमार रेडियो र टेलिभिजनले विपद व्यवस्थापन विभागलाई उद्धृत गर्दै यसबारे जानकारी दिएको हो। बाढीबाट विशेष गरी किचन राज्य, काइन राज्य, सागाइङ क्षेत्र, बागो क्षेत्र, मगवे क्षेत्र, मण्डले क्षेत्र, मोन राज्य, सान राज्य र इराबादी क्षेत्र बढी प्रभावित भएका हुन्। विपद व्यवस्थापन विभागका अनुसार बाढीका कारण 60,000 भन्दा बढी मानिस प्रभावित भएका छन्। अब खेल प्रसंग। नेपाली स्पोर्ट्स टोली होरा स्पोर्ट्सका शीतल राई स्लिपी पब्जी मोबाइल विश्वकपमा दोस्रो मोस्ट भ्यालुएबल प्लेयर MVP बन्नु भएको छ। विश्वकपमा होरा स्पोर्ट्सले 8औं स्थान हासिल गर्दा शिल्पीले व्यक्तिगत रूपमा प्रभावशाली प्रदर्शन गर्नुभएको हो। उहाँले प्रतियोगिताभर कुल 31 इलिमिनेसन गर्नुभएको थियो, जसमध्ये 16 इलिमिनेसन फाइनल चरणमा मात्र आएको थियो। होरा स्पोर्ट्सलाई विश्वस्तरीय प्रतियोगितामा बलियो उपस्थिति जनाउन समेत मद्दत गरेको थियो। उहाँले यसअघि गत संस्करणको पब्जी मोबाइल विश्वकपमा चौथो एमभीपी स्थान हासिल गर्नुभएको थियो। आठौं स्थानमा प्रतियोगितामा समाप्त गरेको होरा स्पोर्ट्सले 1,27,500 अमेरिकी डलर पुरस्कार प्राप्त गरेको छ। स्लिपीले लगातार दोस्रो संस्करणमा विश्वकपको एमभीपी सूचीमा स्थान बनाएका हुन्। सबैभन्दा उत्कृष्ट खेलाडी भने तियान बाका क्युजेजे घोषित भएका थिए। आगामी नोभेम्बर 23देखि 29सम्म साउदी अरेबियाको रियादमा आयोजना हुने स्पोर्ट्स नेसन कप ENC 2026मा नेपालले दुई खेलमा सहभागिता जनाउनु भएको छ। नेपालको टोलीले मोबाइल लेजेन्ड्स ब्याङ ब्याङ MLBB र पब्जी मोबाइल तर्फ प्रतिस्पर्धा गर्नेछ। MLBB तर्फ नेपालले छनौट चरण पार गर्दै प्रतियोगितामा स्थान बनाएको हो भने पब्जी मोबाइल तर्फ नेपाललाई आयोजकले सिधै आमन्त्रण गरेको हो। पोर्चुगलका सुपरस्टार क्रिस्टियानो रोनाल्डोले आफ्नो फुटबल करियर अन्तिम चरणमा पुगेको संकेत गर्नुभएको छ। रोनाल्डोले सम्भवतः यो आफ्नो फुटबल करियरको अन्तिम वर्ष हुने भन्दै मैदानबाट उत्कृष्ट विरासत छाड्ने इच्छा व्यक्त गर्नुभएको हो। आफ्नो विवाहको अवसरमा भोग म्यागजिनसँग गरेको कुराकानीमा रोनाल्डोले फुटबलपछि आफ्नो जीवनका लागि योजना बनाइसकेको बताउनु भएको हो। उहाँले खेलाडी जीवनपछि परिवारसँग बढी समय बिताउने, यात्रा गर्ने, आफूलाई मनपर्ने प्याडल खेल्ने योजना रहेको बताउनु भएको हो। सायद यो मेरो फुटबलको अन्तिम वर्ष हो र म शानदार विरासत छाड्न चाहन्छु। रोनाल्डोले भन्नुभयो, मेरो भविष्यको योजना बनिसकेको छ। मलाई व्यस्त राख्ने धेरै कुरा छन्। फुटबलबाट ठूलो खालीपन आउन सक्छ, त्यसैले यसलाई एउटा मात्रै कुराले होइन, विभिन्न गतिविधिबाट भर्नुपर्छ, उहाँले भन्नुभएको थियो। टिम सेफ्टरको विस्फोटक अर्धशतक प्रेरित म्यान्चेस्टर सुपर जायन्ट्सले द 100 पुरुष प्रतियोगिताको उपाधि जितेको छ। लर्ड्समा भएको फाइनलमा सुपर जायन्ट्सले टेन्ट रकेट्सलाई 2 बल बाँकी छँदै 5 विकेटले पराजित गर्दै पहिलो पटक उपाधि जितेको हो। रकेट्सले दिएको 159 रनको लक्ष्य सुपर जायन्ट्सले 98 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। सेप्टर्सले 38 बलमा 7 छक्का सहित 72 रन बनाए। उनको यो प्रदर्शन फाइनलमा संयुक्त रूपमा सर्वाधिक व्यक्तिगत स्कोर समेत बन्यो। लक्ष्य पछ्याउने क्रममा सेफ्टर र पल वाल्टरले आक्रामक सुरुवात गर्दै 31 बलमा 66 रनको साझेदारी गरे। वाल्टरले 14 बलमा 22 रन बनाए। सेफ्टर आउट भएपछि सुपर जायन्ट्सले केही दबावमा आए पनि लियाम डसनले निर्णायक समयमा छक्का प्रहार गर्दै टोलीलाई जित दिलाए। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।